पुसपे माइला भन्थ्यो। के भन्थ्यो अरे हजुरबा? पुसपे माइला के? म खतरा पुसअप गर्थेँ अनि घरको माइला छोरा थिएँ नि त, त्यसैले सबले मलाई पुसपे माइला भन्दै बोलाउँथ्यो। अनि अचेल चाहिँ किन पुसअप नगर्नु भएको त? ज्यान बनाउनु मन छैन तपाईँलाई? यो उमेरमा पुसअप गरे भने त ज्यान होइन मेरो च्यान बन्छ नाति।
हजुरबा हजुरबा, हेर्नु त मेरो नयाँ लुगा कस्तो छ।
ओहो, कस्तो राम्रो लुगा मेरो नातिनीको, ठ्याक्कै स्वर्गको परी जस्तो देखिरहेछ। देखिन्छ स्वर्गको परी जस्तो। यस्तो स्वर्गको परी भयो भने त भगवानहरू पनि नर्कतिर भाग्नुहुन्छ।
हेर्नु न हजुरबा, यसले मलाई के के भन्छ।
भन्छु त के गर्छस्? ए नाति, बहिनीसँग किन बाजेको? बहिनीलाई त माया पो गर्नुपर्छ त।
अच्छा।
के को बहिनी? यसलाई त मम्मी बाबाले बाटोमा भेट्नु भएको रे। जे पाए त्यही नबोल त, पैसा वरा बाटोमा भेट्छ? 9 महिना पेटमा राखेर जन्माएको होइन तेरो आमाले?
यसले मलाई सधैँ यस्तै भन्छ हजुरबा, आज त म यसलाई टिकै लगाइदिन्न।
नलाइदैन त, मलाई घाटा हुने होइन क्यारे? मेरो त झन् पैसा जोगिन्छ नि।
तेरो पैसा हो र त्यो? बाबाले दिएको पैसा त हो नि।
दिन्छ तेरो बाबाले, मैले भाले बेचेर कमाएको पैसा हो यो। हाम्रो घरमा त भाले नै छैन त नाति, कुन भाले बेचिस? हाम्रो घरमा पो छैन त हजुरबा, छिमेकीको घरमा त छ नि। राम राम राम, तैँले छिमेकीको भाले बेचेको? सीता सीता सीता, हजुर मैले छिमेकीकै भाले बेचेको।
अबे साले।
के रे, कसको भाले बेचेको रे? बाबा तपाईँ यहाँ कसरी? तँ चाहिँ यहाँ कसरी? तँलाई मैले फुपूलाई लिएर आइज भनेको होइन? फुपू आफै आउनुहुन्छ रे के? अघि भर्खर फोन गर्नुभएको थियो। त्यो चाहिँ किन आउने रे? भाइटिकामा त दिदी बहिनीको पो घर जानुपर्छ त, उनीहरूलाई बोलाउने हो र? मैले बोलाएको होइन क्या बुवा, त्यसको घरमा पाहुना आएको छ अरे, त्यसैले यतै आएर टिका लगाइदिने रे के। ए, अनि तँ चाहिँ कहाँ गएर आएको नि? म पनि ससुराली गएर आएको हौ बुवा, यिनीहरूको आमालाई पुऱ्याएर आएको। ऊ पनि यसपालिको तिहार उतै मनाउने रे। हो र? अनि जाने बेला मलाई किन नभनेको त? तपाईँ त बच्चा जस्तो राल चुहाउँदै सुतिरहनु भएको थियो, त्यसैले नभनेको नि।
छ्या हजुरबा, तपाईँ पनि राल चुहाउनुहुन्छ?
मैले जानी जानी चुहाएको होइन नि नातिनी, निदाको बेला आफै चुइँदो रहेछ।
Are you comedy me?
मेरो मिसले भन्नुभएको राल चुहाउनु त ब्याड ह्याबिट हो रे नि, अबदेखि नचुहाउनु ल।
ल ल नातिनी। के को ल ल? यसले चाहिँ दिनहुँ ओछ्यानमा मुद्दा हुने, अनि तपाईँले चाहिँ र्याल नि चुहाउनु नहुने?
बात तो सही है।
तैँले देखेको छस् मैले ओछ्यानमा मुतेको?
देखेको छु त मुतुई, लाइभ देखेको छु। त सुत्ने बित्तिकै चिसो ओछ्यान पनि तातो हुन्छ बुझिस्?
बाबा हेर्नु न, यसले मलाई मुतुई भन्छ।
ठिकै त भन्यो नि छोरी, तिमीले गर्दा बेडको तन्ना दिनदिनै फेर्नु परिरहेछ। कुनै तन्ना त धुँदा धुँदै च्यातिन्छ। तिमीले सुसु गरेको कि एसिड गरेको छोरी? ओइ मुलाङ खरे, छोरीलाई त्यस्तो भन्छस्? तँ चाहिँ सानोमा मुत्दैन थिइस्? थाहा छ नातिनी, तिम्रो बाबा त झन् ओछ्यानमा लडी बुढी गर्दै मुत्थ्यो।
किस कलर की चड्डी पहने हो?
ए बाबा, बच्चाहरूलाई किन सुनाउनु भएको यस्तो कुरा? आफूलाई भन्दा कस्तो हुँदो रहेछ थाहा पाइस्? ऊ फुपू आउनुभयो, जा ढोका खोल्दे। ढोका खुल्लै छ फुपू, भित्र आउनुहोस्। ढोका खोल्दै भनेको सुनिनस्?
साले तू।
घोक्राउनु पर्छ त अनि, खोल्दै हाल्छु नि।
के छ मेरो भदै?
ठिक छ फुपू, नमस्ते।
नमस्ते नमस्ते।
नमस्ते फुपू।
आम्मै मेरो भदैनी, नमस्ते नमस्ते। कति पुड्की भएको? बाउ जत्रो पनि हुँदैन कि क्या हो?
आइस छोरी।
हजुर आए त बुवा।